यति बेला काठमाडौँको पशुपति क्षेत्रमा श्रद्धालुहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। आफ्ना दिवंगत भएका आफ्ना आफन्तको मोक्ष प्राप्तिका लागि शुक्रबार राति दीप प्रज्वलन गरेर रातभर जागराम बसेर शनिबार बिहानैबाट शतबीज छर्ने परम्परा छ। त्यसै अनुरूप पशुपति क्षेत्रमा देशका विभिन्न भागबाट आएका श्रद्धालुहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ।
अब बाला चतुर्दशीमा म 35 वर्ष भयो यहाँ निस्किएर गरेको अनि पाइनँ। कहिले केही भयो, कहिले खोइ के भयो, 35 वर्ष बिताएँ। अहिले चाहिँ मौका पऱ्यो अनि म आइपुगेँ। यो अब ससुरा सासू मेरो बा आमाको लागि पितृहरू अब आफ्नो खलक पितृहरूको सबैको राम्रो होस् भनेर आफ्नो खलक वंशभित्रका सरियो बत्ती बालियो है। अब मैले मनले चिताएको कुरो प्रपन्न भयो।
शतबीजमा धान, जौ, गहुँ र कागुन जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि मौसमी फल र विभिन्न किसिमका फुलहरू समावेश गरेर आफ्ना पितृहरूका नाममा चाहिँ पशुपति क्षेत्रमा छर्ने परम्परा रहेको छ।
अब यो शतबीज किन छरिन्छ त भन्नुहुन्छ भन्दाखेरि सर्वप्रथम त हाम्रो भोलेनाथ बाबाको चाहिँ चारवटा मुख छ, अघोर, ईशान, तत्पुरुष र सत्वजात। तत्पुरुष र सत्वजात भएको कारणले गर्दाखेरि भविष्यमा आउने दिनमा हाम्रो चाहिँ वंश चाहिँ निरन्तर होस्, हाम्रो जेनेरेसन चाहिँ निरन्तर होस्, नरोकोस्। भविष्यमा आउने दिनमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जुन यो चाहिँ तपाईँको चाहिँ विभिन्न नेपालको चाहिँ विभिन्न शिवालयहरूमा आज बाला चतुर्दशीको दिन शतबीज छरेर चाहिँ तपाईँको चाहिँ जुन हाम्रो चाहिँ धर्मको चाहिँ हामीले कायम गर्दछौँ। यहाँ के देखियो भन्दाखेरि ढुङ्गामाथि नै तपाईँको चाहिँ श्रद्धालु भक्तजनहरूले ढुङ्गामाथि शतबीज छर्ने, त्यसै गरी खोलामा शतबीज छर्ने भन्दा पनि तपाईँको चाहिँ ओसिलो जमिनमा शतबीज छर्यो भनेदेखि चाहिँ अत्याधिक सफलता हासिल हुने र भोलेनाथको चाहिँ तपाईँको चाहिँ आशीर्वाद र कृपा प्राप्तिको निमित्त र पितृ वैकुण्ठ लोकको कामनाको निमित्त चाहिँ हामीले चाहिँ शतबीज छर्ने चाहिँ प्रचलन छ।
उता मन्दिरमा, पशुपति मन्दिरमै जानको लागि चाहिँ यताबाट पनि ढोका खोलेको रहेछ। यसपालि चाहिँ पोहोर चाहिँ देखिएन, यसपालि चाहिँ यताबाट पनि ढोका खोलेको अनुभव चाहिँ भयो।
पशुपति क्षेत्रको 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुजेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किराँतेश्वर आदि ठाउँमा शतबीज छरिन्छ। भक्तजनहरूले यी ठाउँहरूमा परिक्रमा गरेर आफ्ना पितृहरूको मोक्षका लागि शतबीज छरिरहेका छन्। हामी पृष्ठभूमिमा देख्न सक्छौँ। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशीका अवसरमा श्रद्धालुहरूको सहजताका लागि विभिन्न व्यवस्थाहरू गरेका छ, जसका कारणले गर्दा विगतका वर्षहरूको तुलनामा यस वर्ष सहज भएको उनीहरूको प्रतिक्रिया छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा रवि महर्जनका साथ आशुतोष अर्याल, पशुपति क्षेत्र, काठमाडौँ।